माननीय सभामुख महोदय, कर्णाली प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रदेश मामिला समितिको प्रतिवेदनसहित हामी छलफलमा भाग लिइरहेका छौँ र छलफलको क्रममा सर्वप्रथम प्रदेश मामिला समितिबाट प्राप्त भएको प्रतिवेदन जो छ, प्रदेश सरकारबाट दर्ता भएको प्रस्तुत भएको विधेयकको सन्दर्भमा संशोधनकर्ता मान्यसहित छलफल भई त्यसका आधारबाट निकालिएको निष्कर्षसहित यो प्रतिवेदन प्राप्त भइसकेपछि हामी यसको छलफलमा भाग लिइरहेका छौँ। सबभन्दा पहिला संविधानको अनुसूची 6 ले प्रदेशको एकल अधिकार अन्तर्गत प्रदेश प्रशासन र प्रहरी रहने व्यवस्था गरेको छ र त्यस सम्बन्धमा आवश्यक कानुन तर्जुमा गर्ने प्रदेश सभाको चाहिँ दायित्व हो र प्रदेश सरकारको कर्तव्य हो। त्यसकारणले त्यस अन्तर्गत रही यो विधेयक प्रदेश सभामा दर्ता भयो। दर्ता भइसकेपछि निकै लामो समयपछि अहिले हामी यसलाई हामीले चाहिँ अन्तिम छलफलको चरणमा छौँ। विधेयक पास भइसकेपछि ऐनमा परिणत भइसकेपछि आजका आजै यो कार्यान्वयनमा गइहाल्छ भन्ने अवस्था त देखिँदैन, किनभने हाम्रो मुलुकको अवस्था हेर्दाखेरि सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित रहेको एउटा महत्त्वपूर्ण विषय प्रदेश प्रहरी पनि हो। तर त्यसका बारेमा अहिलेसम्म हामीले त्यो चाहिँ अथवा त्यो कार्यान्वयनको प्रक्रियाको बारेमा अहिलेसम्म पनि चाहिँ त्यो व्यवस्था भएको अथवा त्यसका बारेमा कदम चालिएको कुरा चाहिँ हामीले त्यसको सकारात्मक सन्देश सुन्न सकिरहेका छैनौँ। तथापि प्रदेशहरूले आफ्नो एकल अधिकार क्षेत्रभित्रको चाहिँ विषयलाई कानुन तर्जुमा गर्दाखेरि चाहिँ त्यसलाई गर्नुपर्छ भन्ने उद्देश्यका आधारबाट, किनभने यो सङ्घीयता कार्यान्वयनको चरणमा कुनै न कुनै दिन प्रहरी समायोजन भइसकेपछि प्रदेशले आफ्नो एकल अधिकार क्षेत्रभित्र प्रहरी र प्रशासन सञ्चालन गर्ने दायित्व भएको कारणले गर्दाखेरि पनि हामीले एउटा यसलाई ऐन निर्माण गर्नुपर्ने आवश्यकता बनेको कारणले यो यसरी चाहिँ यहाँसम्म पुगेको छ। र सबभन्दा पहिला म चाहिँ प्रदेश मामिला समितिलाई धन्यवाद दिन चाहन्छु, किनभने ढिलै भए पनि यो चाहिँ प्रतिवेदनको रूपमा यहाँ आएको छ। यद्यपि अब यसमा छलफल गर्नुपर्ने विषयहरू धेरै होलान्, अझै पनि छलफल गर्नुपर्ने विषयहरू धेरै होलान्, तर हिजो पनि प्रतिवेदन प्रस्तुत गर्दाखेरि प्रदेश मामिला समितिले जे निर्णय गरेको छ त्यो निर्णय बमोजिम संशोधन जुन विधेयकमा चाहिँ विधेयकका दफाहरूमा संशोधन परेको छ त्यो बाहेक केही आनुषाङ्गिक अथवा चाहिँ केही भाषाका त्रुटिहरू मिलाउनु पर्ने बाहेक त्यसमा छलफल गरी अगाडि बढ्ने निर्णय भएको भनेर यहाँ प्रतिवेदनमा आएको छ। सम्भवतः यसलाई अझै थप परिमार्जन गर्नुपर्ने, यसलाई अझै परिष्कृत गर्नुपर्ने आवश्यकता प्रदेश सभामा रहेका चाहिँ हामी धेरैले पनि महसुस गरेका होला अथवा सरकारको तर्फबाट पनि यसलाई महसुस भएको होला। तर यो ऐन पारित गरिसकेपछि यसमा रहेका केही सामान्य त्रुटिहरू छन् भने पनि त्यसलाई संशोधनको प्रक्रियामा त्यसपछि जान सकिन्छ जस्तो लाग्छ। अहिले निकै लामो समय खर्च गरेर धेरैवटा बैठक बसेर यसो भन्दाखेरि चाहिँ के हो भने प्रदेश सभाका समितिका बैठकहरू यही विधेयकका लागि भनेर कैयौँ खर्च पनि समेत भइसकेपछि यो विधेयकलाई चाहिँ थाती राख्नु उपयुक्त हुँदैन, यसलाई टुङ्ग्याएर जानुपर्छ भन्ने हो। त्यसो गर्दा फेरि यसमा धेरै त्रुटिगत विषयहरू छन् भन्ने भएन, कतिपय क्लियर गर्नुपर्ने विषय पनि होलान् जस्तो लाग्छ। जस्तो छलफलमा सहभागी हुँदाखेरि, म स्वयं सहभागी हुँदाखेरि पनि अब सङ्घीय प्रहरी पनि अहिले चाहिँ नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक चाहिँ सङ्घीय संसदमा दर्ता भएको छ, त्यहाँ छलफलको क्रममा छ। तर त्यसमा पनि के हो भने त्यसलाई पनि मध्यनजर गर्ने हो भने त्यहाँ पनि केही चाहिँ अभावहरू, त्यहाँ पनि केही परिमार्जन गर्नुपर्ने अहिले पनि देखिन्छन् सरकारको तर्फबाट प्रस्तुत भएको विधेयकमा हेर्दाखेरि। यद्यपि त्यसमा कति संशोधन परे, कति छलफल होला, परिमार्जन गर्दै जाने क्रममा कति होला, जस्तो चाहिँ यो परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेशनका सन्दर्भमा पनि त्यहाँ केही समस्या होइन, त्यसको बारेमा पनि त्यहाँ एडजस्ट गर्नुपर्ने होला। त्यो कुरा त्यहाँ चाहिँ इङ्गित नगर्दाखेरि, त्यहाँ उल्लेख नहुँदाखेरि हामीले हाम्रो ऐनमा पनि त्यो कुरा चाहिँ अहिले कति कुराहरू चाहिँ समावेश गर्न सकिने भन्ने कुराका आधारबाट चाहिँ यहाँ छलफल भई एउटा निष्कर्षमा निस्किएको छ। त्यस्तै चाहिँ प्रहरी कर्मचारीलाई त्यहाँ कुनै अपराध गर्दाखेरि त्यसको कसुर र सजायको कुरा के के कति रहने, त्यसपछि मुद्दाको अनुसन्धान र दायरी कसरी होइन दायरीको कुरा होला, अनि त्यसपछि चाहिँ प्रहरी अदालत थुनामा राख्ने कुरामा पनि चाहिँ कहाँ जाने भन्ने कुरा होला, त्यसपछि ब्यारेक आवास सुविधा, खेलाडी कर्मचारीहरूको बढुवाको कुरा होला, यस्ता प्रावधानहरूको बारेमा चाहिँ के हो भन्दाखेरि सङ्घीय कानुनले केही सुस्पष्ट भएपछि हामीले यो ऐनलाई थप संशोधन गर्नुपर्ने आवश्यकता हुन्छ नै। त्यस कारणले गर्दाखेरि अब अलिकति यहाँ छलफल चलिरहेको कुरा, खास गरी मैले चाहिँ समितिमा त्यसपछि सभामा पनि त्यो सम्भवतः छलफलमा त्यो विषय आउँछन् आउँदैनन्, तर पनि के हो भने अब प्रहरी सेवाका चाहिँ समूह, तह र पद, तालिम, उमेर हदका कुराहरूमा पनि विगतमा यी पर्याप्त छलफल भएर यो विधेयकमा चाहिँ के हो भने प्रस्तावित भएको विषय हो। अहिले पनि सङ्घीय प्रहरीको के छ भने तह र पदका बारेमा त्यो निरन्तर परिमार्जन भइराख्ने भएको कारणले गर्दाखेरि पनि कैयौँ अधिकारहरू नियमावलीलाई दिएको छ। त्यस कारणले नियमावलीमा चाहिँ व्यवस्था गरेर बिचबिचमा चाहिँ त्यस्ता खालका चाहिँ तहहरू, त्यस्ता पदहरू सिर्जना गरेर पनि नेपाल प्रहरीमा ती चाहिँ निर्णयहरू हुने गरेका छन्। त्यस कारणले गर्दाखेरि सरकारले आवश्यकता हेरेर र प्रहरी परिचालन गर्दाखेरि त्यसको कमान्ड, सुपरिवेक्षण सबै कुरालाई मध्यनजर गरेर ती व्यवस्था गर्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि पनि चाहिँ त्यहाँ चाहिँ प्रत्यायोजित व्यवस्था बढी गरेको देखिन्छ। त्यसकारण त्यो कुरालाई मध्यनजर गरेर नै यो विधेयक सरकारको तर्फबाट प्रस्तुत भएको देखिन्छ र त्यसका आधारबाट समितिमा छलफल भएर संशोधनकर्ता मान्यहरूसहित छलफल भएर टुङ्गिएको अवस्था देखिन्छ। यसबाट चाहिँ के देखिन्छ भने हाम्रो एकल अधिकार क्षेत्रभित्र रहेको संविधानले व्यवस्था गरेको एकल अधिकार क्षेत्रभित्र रहेको छन् प्रहरी प्रशासन, प्रहरी परिचालनसँग सम्बन्धित रहेको विषय कानुन निर्माण गर्दाखेरि यसले चाहिँ सम्भवतः निकट भविष्यमै प्रहरी समायोजन भएर प्रदेशको शान्ति सुव्यवस्था कायम गर्नको लागि प्रदेश सरकारलाई का काम कारबाहीहरूलाई जति सहज, सरल र सबलीकरण बनाउन मद्दत गर्छ, यो कानुन तर्जुमा नहुँदाखेरि त्यसले अप्ठ्यारो सिर्जना गर्छ भन्ने आधारबाट यसलाई यो प्रदेश सभामा चाहिँ जो छलफलमा ल्याइएको छ यो सकारात्मक कुरा हो। त्यस कारणले गर्दाखेरि यो विधेयकले चाहिँ यो ऐनमा परिणत भइसकेपछि प्रदेशको शान्ति सुव्यवस्थामा हामीसँग संरचनागत चाहिँ के हो भने सुरुवात गर्न नसके पनि हामीले यसले चाहिँ केही न केही समन्वयात्मक कामहरू गर्ने, त्यसपछि परिचालनमा पनि हामीले चाहिँ केही न केही समन्वयात्मक अवस्थाको सिर्जना हुनसक्छ सरकारलाई भन्ने आधारबाट पनि चाहिँ हामीले त्यो चाहिँ परिकल्पना गरेका छौँ। त्यसै गरी चाहिँ सम्भवतः अब मैले सुरुमा पनि भने यो विधेयक ऐनमा परिणत भइसकेपछि हामीले प्रदेशले एउटा ऐन निर्माण गरेका छौँ भन्ने कुराको हाम्रो दायित्व चाहिँ सिर्जना हुन्छ एउटा। तर समायोजन नहुँदासम्म, प्रहरी हस्तान्तरण नहुँदासम्म यो ऐन सोचे जस्तो गरेर क्रियाशील हुने अवस्था छैन। तथापि यो ऐनलाई हामीले सकारात्मक ढङ्गले आजको दिनमा पारित गर्नुपर्ने अवस्थाको सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि यो प्रतिवेदन, यो प्रहरी विधेयकका सन्दर्भमा चाहिँ एउटा चाहिँ हामीले प्रदेश सभाबाट पारित गर्दाखेरि हामीले हिजो जे अभ्यास गरेका थियौँ, जे छलफल गरेका थियौँ, त्यसको एउटा सकारात्मक दृष्टिकोणलाई चाहिँ हामीले अन्तिम निष्कर्षमा पुर्याउने एउटा महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ यसलाई लिनुपर्ने हुन्छ भन्ने कुरा मेरो आफ्नो धारणा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।